नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
म जान्न के,
यो कोदालो लिएर उठ्यो बारीमा जा खुर्क।
म जान्न भने कहाँ त्यत्रो बारी म एक्लै खन्नु?
खान चाहिँ सक्ने, काम गर्न चाहिँ नसक्ने, काम नगरिकन खाना कहाँ पाउँछ?
अनि यस्तै काम गर्नुपर्ने भए मलाई किन पढाएको त? नपढाए भए भइहाल्थ्यो नि।
चिकन चिल्ली, त्यो पढे लेखेको मान्छेले काम गर्नु हुँदैन, व्रत हुन्छ। त्यो खुर्को गएर त्यहाँ बारी खनेर आउने हो। बारी खनेर आएर सिधाइस् भने यो घरभित्र छिर्नु पनि दिन्छु, खानु पनि दिन्छु। बारी खनेर सिधाइनुहोस् भने तँलाई घरभित्र पनि छिर्दिनँ, यो नाकाबन्दी गरिदिन्छु म। खुर्बिस खाने बेला चाहिँ यत्रो रास खान्छु, काम गर्ने बेला सक्दैन भन्छु। अहिले खुर्को जाते।
कसरी खन्ने हो त्यत्रो बारी एक्लै? त्यो बारी बेचिदिनु भन्दा चाहिँ मान्ने होइन, सक्दिनँ म त खन्न त्यत्रो।
अब मलाई पनि एक कप चिया खाएको भए तिम्रो के जान्थ्यो र भाइ? होइन, कति निष्ठुरी होला भाइ, आफू मात्रै लाउने अगाडि सुरुप सुरुप चिया खानलाई।
धेरै मलाई जिस्काइराख्ने होइन है, मैले भनिदिएको छु। खाना मलाई आफै खाने, भित्र गएर चिनी छँदैछ, चियापत्ती छँदैछ, दुध छँदैछ, ग्यास चुलो छँदैछ, बनाएर खाने हात छँदैछ दुईटा हात।
मैले तिमीसँग झगडा गरेर ठुलो गल्ती गरेँ नि त। अब हेर न, अब लोग्ने साइनीको झगडा भनेर त परालको आगो हो नि त, मलाई माफ गरिदेऊ नि त तिमीले।
अब पहिला पहिला बुढापाकाको बेलामा परालको आगो हुन्थ्यो, लोग्नी जस्तै महिलाहरू सक्षम हुँदैनथे, अनि जतिसुकै झगडा गरे पनि त्यही लोग्नीसँग बस्न पर्थ्यो। अहिलेको झगडा त परालको आगो होइन, दाउराकै आगो।
यस्तो थाहा पाए भए त म दोस्रो बिहे नै गर्दिनँ नि। अर्का श्रीमती ल्याउनु छ त्यही नि यस्तो रिसा, मलाई त फकाउनै गाह्रो भयो नि। हिजो बेलुका पनि भात पकाएर आफू मात्रै खाएँ, मलाई त खाउँ पनि भन्नु भाइ, कति पापी।
राम्रो हुँदा पो भात पकाएर खुवाइन्छ त, अब झगडा परे बेलामा कसले भात पकाइ वरि टक्र्याइन्छ त?
अब महिलाको चित्त दुख्यो भने त लोग्ने मान्छेको नि केही लाग्दैन भन्थ्यो, हो कि क्या हो भाइ?
अब जे जे खान मन लाग्छ आफै पकाएर खाने, मलाई भनिराख्ने होइन।
हेर न त्यहाँ अनुहार नपरे। होइन, मेरो त यो दोस्रो श्रीमतीबाट नि घर हुँदैन क्या हो तेरिका।
गुमेले, त्यो हाम्रो छोरालाई, हाम्रो छोरा के भन्ने, त्यो तेरो छोरालाई राम्रोसँग सम्झा। ज्यान गए पनि घरमा काम गर्दैन बा, कि घरमा काम गर्न लगा कि विदेश पठाइदे। मैले भनेको त प्राण गए पनि मान्दैन। मानोस् भने कसरी? मेरो गोटा गएको होइन त्यो, तेरो गोटा गएको, अनि कसरी मान्छ त्यो?
त्यहाँ बारी खन्न जान भनेको त पढेको लेखेको मान्छेले बारी खन्नुहुन्छ, हाम्रो बेइज्जत हुन्छ भनेर भन्छ। कि काम गर्नु पर्यो कि जाहिर खान जानु पर्यो कि विदेश जानु पर्यो।
बढेको छोरालाई राम्रोसँग माया गरेर पो काम लाउनुपर्छ त, हप्काइ दप्काइ गर्नु होला अनि कहाँबाट मान्छ त अनि?
अनि त्यो बाउ कि म बाउ, त्यसले पाएको हो मलाई, मैले पाएको हो त्यसलाई। कहिलेकाहीँ बाउ आमाले अलिकति हप्काएपछि सहनु पर्यो नि त्यो। त्यसलाई बिगारेको तैँले हो, धेरै पुल पुलाएर राख्यो यसले।
मैले के बिगार्नु नि त्यसलाई? आमाले छोरालाई कहिले बिगार्छ? म सम्झाइदिउँला त्यसलाई।
मलाई बारी खन्न जा भन्नु हुँदैन नि त मम्मी। अब बारी नै खन्ने हो भने त्यत्रो पैसा खर्च गरेर पढेको के काम लाग्यो त?
होइन, तैँले पढ्दैमा सकेको काम गर्नै हुन्न भन्ने त छैन नि, तेरो बाउले पनि त गएर खन्छन् नि बारी।
मलाई खन्न नि त आउनु पऱ्यो नि त मम्मी। म अरू सबै काम गर्न सक्छु, यो बारी चाहिँ खन्न सक्दिनँ। मैले भनेको बेलामा त्यो खेतबारी बेचेको भए अहिले आनन्द हुन्थ्यो नि। अहिले के काम लाग्यो त्यो खेतबारी?
हेर न यसले बोले, तेरो लागि बच्चा राखिदिएको त हो नि, हाम्रो लागि राख्यो हो र? भएको खेतबारी बेचेर के गर्ने? आफ्नै बारीमा आफैले रोप्यो भनेदेखि तरकारी अन्नपातहरू बाहिर विषादी हालेको किनेर त खानु पर्दैन नि। उहे तेरो बाउले बारीमा मकै, ताजा मकै हल हल पारेका छन्, बाहिरबाट किनेर ल्याएर त खानु त पर्दैन। अनि तैँले त बारीमा गएर काम गर्दा के बिग्रिन्छ?
घरमा हजुरबा हजुरआमा तपाईँ ड्याडी हुनुहुन्छ, तपाईँहरू मिलेर गर्नु न, म त सक्दिनँ है यो बारी खन्न चाहिँ।
होइन, आजकलको केटाकेटीहरू के भएको, काम भनेको त केही फिटिक्कै गर्नु मान्दैन त, बसी बसी खाँदा खाँदा दुई रोपनी जग्गा सिद्धिसक्यो बेचेर।
होइन, यो कान्छोको फोनमा त बाबा भनेर पो आइरहेछ त गाँठे। होइन, म बाहेक को रहेछ यिनका बाबा?
हेलो, के छ बाबा? धेरै भयो भेटघाट नभएको, न्यास्रो लाग्यो, त्यही भएर बोली सुन्नलाई फोन गरेँ बाबा। अनि आज भेट्ने भनेको के हो त बाबा? त्यो पाइरे चट्याङ्गे नजिकै छ कि क्या, बोली नौ नि। यसो गरौँ न, त्यहाँ भेट्ने भनेको थियौँ नि हामीले इन्द्रेणी फुडल्यान्डमा, त्यहाँ आऊ न, त्यहीँ भेटौँ न, हुन्न बाबा? बाबा 1 बजीतिर आइपुग है। हस्, अहिले फोन राखेँ है त बाबा। ओके बाबा, बाई।
ए, कुरा यहाँसम्म पो पुगिसक्या रहेछ। जागिर छोड्या त नाटक मात्रै पो गरे रहेछ त गाँठे। कुरो त गहिरो भइसक्या रहेछ नि त, कुरो पो त हो।
होइन के एक्लै एक्लै कुरो बुझ्नुभयो कुरो बुझ्नुभयो भनिराख्नु भए? खाना खान जाने होइन, मैले उहाँ तल खाना पस्किसकेँ, फेरि म एकछिनमा माइजूकोमा पनि जानु छ।
ए, माइजू कहाँ पो जाने हो?
लौ किन रिसाउनु भएको तपाईँ?
होइन, तिमीसँग किन रिसाउनु के रे म? बेकारा रिसाउनलाई मेरो पनि फुर्सद कहाँ छ र के रे? म त कुनै दिन कोहीसँग यसो रिसाउनु पर्यो भने सजिलो पर्छ भनेर प्र्याक्टिस पो गरिरहेको त के रे कुरो भन्नु।
हिँड्नु जाऊँ खाना खान। ए मोबाइल मैले यतै पो राखेको थिएँ। खाना खान आउनु है।
यो त बाहिरबाट देख्दाखेरि पो सोझी लाग्दो रहेछ गाँठे, भित्रभित्र त निकै बाठी रहेछ नि त। अब यसलाई क्यारी विश्वास गर्ने हो मैले? सम्हालिएर अगाडि बढ चट्याङ, सम्हालिएर अगाडि बढ, यहाँ केही हुनेवाला छ क्या कुरो पो त हो।
ल केटा, अब हाम्रो ग्याङ पुरा कहिले छुट्नुहुन्न बुझिस्। सामाजिक चन्दने डन भनेपछि पुरा देश हल्लाउनु पर्छ।
अनि हामी चाहिँ के तेरो पछि पछि लाग्ने?
अन्त म लिडर भएपछि मेरो पछि नलाएर त कसको पछि लाग्छस्?
तेरो पछि पछि लागेर हिँडेर हामीलाई चाहिँ के फाइदा हुन्छ?
अन्त केटा हो, तिमीहरूलाई पुरा रोगडा आउँछ, रोगडा। ठेक्कापट्टाको काम त मलाई नि, तिमीहरूलाई म अलिअलि कमिसन हेर्छु नि। मेरो ग्याङमा हुन्जेल तिमीहरूलाई पाल्ने जिम्मा यो चन्दनेको हो। अब खाऊ न केटा हो, बसी बसी दाल भात तरकारी, हप्ताको एक दिन मासु पनि खुवाउँछु म, त्यही पनि कुखुराको होइन पुरा खसीको। मोज गर केटा हो, अहिलेसम्म घर खसीको मासु खानु पाएको छौ तिमीहरूले?
अनि कमिसन चाहिँ कति आउँछ नि? तँलाई 50 हामीलाई 50 हो।
होइन के कुरा गर्छ के यो काम चाहिँ त्यति पुरा म मिलाउने अनि कमिसन चाहिँ तिमीहरू 50-50 खोज्ने होइन। यिनीहरू कोही बोले कति पटल पटल किन बोल्दछ?
केही पऱ्यो भने अब भिड्नलाई हामीलाई मात्र पठाउने हो कि तँ जान्छस्?
होइन के कुरा गर्छ यो ठाउँ के? भिन्न त पुरा तिमीहरू जाने हो नि, डन जान्छ, डन त पुरा अन्डरग्राउन्ड भएर बस्ने हो। तिमीहरूले सकेन भने अनि म जाने हो।
लु भो भो, हामी यत्रो रिक्स मोलेर तँलाई डन चाहिँ बनाइँदैन, हामीलाई पनि त्यति सोझो चाहिँ नठान त।
त्यही त भने, तैँ जस्ताले ठग्ला झुक्याउला भनेर त हाम्रो बाउ आमाले खाइ नखाइ हामीलाई यत्रो पढाइरहेछन्। अब यत्रो पढेको मान्छे पनि तेरो पछि लाग्नु पऱ्यो भने त हामीले पढेको के काम लाग्यो?
बरु जागिर खाइन्छ, तेरो पछि त लगाइँदैन।
लु भो ठ्याउके, पुरा पढाइको धाक नदे। तैँले पढेर के लथार बाटो लाइस्? हँ, तँ जस्ता पढाइ मान्छेहरू त मेरो पुरा पछि छन्, अन्डरमा छन्। अन्त जागिर खाइस् भने तैँले पुरा पढेको पैसा पनि उठ्दैन। पैसा कमाउने भनेको हामी जस्ताले हो। झन् केटाहरूलाई दाल भात तरकारी फ्रीमा खुवाउँछ भनेको पुरा अरू अरू कुराहरू छ यार। हेर केटा हो, पढ्दै नपढेको मन्त्री सांसदहरूले त पुरा मास्टर डिग्री गरेको मान्छेहरूलाई पिए राखेर पुरा घुमाइरहेछ। अब मेरो अगाडि पुरा पढाएको धाक दिन्छ यार। ल तैँले पढाएको छस् भने यसो गर त, पुरा मेरो पिए बनेर हिँड्न त तँ।
यादव, ए बसन्ती, दुइटै केटाहरू कहाँ गयो? ए बसन्त,
धन्यवाद साहब।
जय नेपाल।
धन्यवाद साहब।
के हो यो टोलमा फेरि गुन्डागर्दी बढिरहेको छ अरे? तिमीहरूले राम्रोसँग गस्ती गर्दैनौ क्या हो?
गस्ती त राम्रैसँग गरिरहेछ नि त साहब।
हामीले त त्यस्तो गुन्डागर्दी केही पनि भेटेका छैनौँ साहब।
त्यो चन्दने डन भन्नेले एउटा फेरि ग्याङ बनाएर टोल टोलमा थर्काउँदै हिँडिरहेको छ अरे नि त।
ए त्यो यही टोलको डर छोरा डन हो साहब, त्यसले केही गर्न सक्दैन। त्यसले थर्काउने भनेको आफ्नै श्रीमती र ससुरालाई मात्रै हो, त्योसित डराउनै पर्दैन साहब।
त्यसले छिरिक्क मात्र केही गर्यो भने समातेर हुल्दिहाल्नु, बाँकी कुरा पछि गरौँला।
त्यसले जनतालाई दुःख दिने काम गर्यो भने त त्यसले हामी कहाँ छोड्छौँ र साहब, ल्याइहाल्छौँ नि घोक्रे ठ्याक पारेर।
भेट्न साथ हामीलाई नि फुर्ती लाउन खोज्छ, यसो डन्डा देखायो कि लुत्रुक्क परिहाल्छ केटो। त्यो डन चाहिँ होइन साहब, डन बन्नलाई रहर गर्ने केटो हो के।
दुनियाँ पसलमा उधारो खाँदै हिँडेको रहेछ, त्यो पैसा तिर्न त सकाएर रहेछ, त्यस्तो मान्छे कहाँ डन हुन्छ साहब?
भेरी गुड, अलि चनाखो भइरहनु आफ्नो इलाकामा।
हस् साहब।
अनि बाबा, तिमीले जागिर छोडेपछि घरमा अहिले राम्रो छ त?
अहिले त ठिकै छ नि सर। बाबा मामुले चाहिँ किन गरिरहेको काम छोड्नु पर्यो भनेर चित्त बुझाइराख्नु भएको थिएन। चट्याङ बाबु साहब त ढुक्क हुनुहुन्छ।
त्यस्तो मान्छेलाई के बाउसा बाउसा भनिरह्यो बाबा? बाउसा भन्न लायकको छ र त्यो मान्छे? सबैले बाउसा बाउसा भन्दा भन्दै उसै बाउसा भइटो पऱ्यो त्यो मान्छे। बाउसा भन्नलाई त बेहोरा पनि राम्रो हुनु पऱ्यो नि बाबा।
अब के अरे मेरो जिन्दगीले नयाँ मोड लिने भयो नि त बाबा। पहिला चाहिँ हाकिमका मात्रै खुट्टा भाँचिएको थिएँ मोटरसाइकल लडाएर के अरे, अब आफ्नै मान्छेको खुट्टा भाँच्न पर्ने भयो नि त के अरे। जागिर छोडी भनेर ढुक्क भएर बस्या त गाँठे, यिनका त डिपै पो गइसकेको रहेछ नि त। कुरो पो त हो। यो कान्छुले लिफ्ट नदिए भए के अरे त्यो हाकिम पछि लाग्थ्यो। यहाँ त आफ्नै मान्छेको पो गल्ती देखियो त गाँठे। अब मैले क्यार्छु भन्ने कुरो मलाई नै थाहा छैन क्या, मैले जाने हो नि त के अरे यिनीहरूलाई। कुरो पो त हो।
यहाँ बाहिर यसरी बस्दाखेरि कसैले देख्ने पो हो कि सर? भित्र पनि ठाउँ होला नि, बरु भित्रै गएर बसौँ न।
हेर कति डराएको बाबा, डराउनु पर्दैन। त्यही भएर त हामी कुना छेउमा बसेका छौँ। अब अरूले देखिहाल्यो भने पनि यिनीहरूको लभ परेछ भन्ला। अब त्यसो भनेर के फरक पऱ्यो र बाबा? यो त कमन चिज भइसक्यो नि अहिले, होइन र बाबा?
त्यसो भनेर कहाँ हुन्छ सर? अब हजुर पनि म्यारिड मान्छे, म पनि म्यारिड, मान्छेहरूले देख्यो भने नराम्रो भन्दैनन् सर? बिहे नभएको केटाकेटी भएको भए खासै डर हुँदैन थियो सर।
हे छोडिदेऊ यस्ता कुरा बाबा। अब आजकल बिहे नभएका केटाकेटीको लभ भन्दा नि हामी जस्ता विवाहितहरूको यस्तो लभको बढी बजार छ क्या बाबा। विदेशी संस्कृति छिरिसक्यो नि त बाबा हाम्रो देशमा पनि। अब यो पश्चिमी संस्कृति छिरेर तिमी हामी जस्तालाई कति राम्रो भएको छ भन त बाबा।
आन्टी नमस्ते।
नमस्ते नमस्ते। ओहो मेथी, के छ तिम्रो हालखबर आजभोलि?
ठिकै छ आन्टी, अनि हजुरको नि?
मेरो पनि ठिकै छ। बुढो राम्रो परेन भने महिलाको जिन्दगी त खत्तमै हुँदो रहेछ।
के कुरा गर्नुभएको आन्टी? बुढी राम्रो परेन भने पनि त लोग्ने मान्छेको जिन्दगी खत्तम हुन्छ। त्यही भएर त श्रीमान श्रीमती भनेको रथका दुई पाङ्रा भनेको नि।
हेर न त्यहाँ फेरि यिनले ठुला ठुला कुरा गरे कि। श्रीमती बिचरा त जसको पनि राम्रो भइहाल्छ नि। घर हेरेर खाना पकाएर लुगा सुगा धोएर बालबच्चालाई स्कुल पुर्याएर घर झानेर बस्ने श्रीमती पनि नराम्रा हुन्छन्। लोग्ने मान्छेकै गल्ती हुन्छ क्या? मलाई त आजकल लोग्ने मान्छेको अनुहार हेर्न पनि मन लाग्दैन, धोकेबाजहरू।
लोग्ने मान्छेलाई मात्रै दोष दिनु हुँदैन आन्टी, कतिपय कुराहरूमा नारीहरूको पनि गल्ती हुन्छ। हजुर पनि महिला नै होइन र? खोइ त चट्याङ बाउ सबलाई धोका दिएर घरबेटीसँग हिँड्नु भयो त।
ओइ, तँलाई कसले मेरो कुरा गर्नु भनेको छ? हँ? त मेरै अगाडि मेरो कुरा गर्दैन त फेरि तेरो थुतुनो सुतुनो च्यातेर यहाँ पुर्याइदिउँला म। मेरै अगाडि मेरै कुरा गर्दै पो रहेछ। त्यही भएर तेरो नाम मेथी राखेको रहेछ। यस्तै कुरा गर्दै हिँडिस् खुर्सानी, जिरा, टिमुर, लसुन के के राख्न हेर्छ।
अर्काको मात्रै गल्ती हेरेर कहाँ हुन्छ र आन्टी, आफ्नो गल्ती पनि त हेर्नु पर्यो नि। नमस्ते चट्याङ अङ्कल। के भयो अङ्कल, तपाईँलाई आज सन्चो छैन कि क्या हो?
म र मेरो जिन्दगीलाई कहिले पो सन्चो भएको छ र के रे? होइन ए मेथी, तँ मसँग लभ गर्छेस् के रे? म तँसँग लभ गर्न तयार छु क्या।
के भन्नुभएको अङ्कल तपाईँले? तपाईँ खुस्किनु भयो कि क्या हो?
खुस्किया त होइन के रे, यस्तै भइरह्यो भने खुस्किन खुस्किन लाग्यो चाहिँ हो क्या। मलाई पनि अलिअलि फिल भइरहेछ यस्ता कुरा। तैँले मलाई लभ हान्नु पर्यो क्या, म त त्यसै पनि लभ हान्छु नि त।
यो उमेरमा घरमा श्रीमती हुँदा हुँदै अर्काको श्रीमतीले लभ गर भन्न लाज लाग्दैन तपाईँलाई?
त्यो त मलाई पनि थाहा छ क्या, तर मलाई अहिले लभ गर्न पर्ने बाध्यता भइसक्यो क्या मेथी, कुरो बुझ्नु हो?
यो मान्छेलाई चट्याङ मात्रै भनेको त असिना पानी हावाहुरी जम्मे पो रहेछ त।
त्यसै रिसाएर जान्छ गाँठे। होइन, यो चाहिँ केटी चिटिक्क परेकी थिए क्या, राम्री पनि थिए। त्यो कान्छुभन्दा कम उमेरकी र राम्री केटीसँग लभ गरेर त्यो कान्छुलाई देखाउनु छ क्या मलाई। यसले मानिन के रे, अब कहाँ खोज्ने होला नि त।
ल्याउन नि, म त बर्बाद भएँ। घरमा को छ आउनु मलाई सहयोग गरे।
चिकन चिल्ली किन कराएको, के भयो?
ल्याउन नि, त्यो अनुहार नपरे जुरेली घर छोडेर गइछ नि त। त्यसको कोठामा लत्ता कपडा जुत्ता चप्पल केही पनि छैन नि त।
होइन, के नचाहिने कुरा गरे बा?
ए तेरी हो भने के नपत्याए तिमीहरू कोठा गएर हेर त, त्यसको लत्ता कपडा केही पनि छैन कि। म त अब नबाँच्ने पो भएछु अरे, मलाई साह्रै पिर पऱ्यो कि।
नबाँचे भए नबाँच नि त, बाँचेर पनि के काम गर्नु छ र तिमीले? कुरा गर्छ, आधी उमेर गइहाल्यो, बाँकी उमेर झगडा गर्ने, किचिज गर्ने, यो गर्ने त्यो गर्ने, सुत्ने खाने, यति मात्रै त हो नि तिम्रो काम। अब बाँकी यो जिन्दगी बाँचेर के काम, यो पृथ्वीलाई मात्रै भार हो तिमी।
ए अनुहार नपरे मलाई यस्तो पिर बेला मलाई तिमी जे पाए त्यही बोल्ने होइन है। अहिले तिमीलाई पनि यो घरबाट गेट आउट गर्नु पर्ला नि फेरि मैले।
छोडिदिनुहोस् बा, छोडिदिनुहोस्, सधैँ झगडा गर्नुभन्दा छुट्टेकै ठिक हुन्छ।
यो गमलीले भनेको कुरा 100% सही कुरो हो। 100% भनेको यसले बुझ्यो कि बुझेन? सत्य कुरा हो। बढाएर पठाउनु पर्थ्यो, हावाले उडाएर लग्यो। मलाई त आनन्दै भयो ल।
हेर न यो अनुहार नपरे चिकन चिल्लीले आनन्द भयो भन्छ भाइ। गएको सुन्ने बित्तिकै मेरो त 2 किलो गाला घटिसक्यो। छोरी म त पुलिसलाई खबर गर्ने हो नि त।
के बा, कहाँ जानु लागेको? किन आत्तिराखेको? सँगै पनि बस्न नसक्ने, झगडा गरे गर्ने, टाढा पनि हुनु नखोज्ने।
ल आत्तिनु पर्दैन, तिम्रो जीवन सङ्गिनी यही घरमा छ। आजदेखि तिमीसँग सँगसँगै एउटै कोठामा नबस्ने रे। त्यही भएर भएभरको आफ्नो सामानहरू पल्लो कोठामा लगेर सारेर राखेको छ।
हो र भने यो अनुहार नपरे अघि नै भन्नु पर्दैन, मेरो त आधा होसै उड्यो नि त अघि नै।
श्रीमतीले चाहिँ यो चिकन चिली ससुरो भाइले एकदमै माया गर्दो रहेछ ल। तर तिमीले मात्रै माया गरेर के गर्नु, उसले पनि यत्तिकै माया गरिदिएको भए तिमीहरू त्यो मालती मङ्गलले मुना मदन जस्तो हुन्थ्यो।
चन्दने, ए चन्दने, अनि त्यो केटा यही घरमा बस्छ नि होइन?
हो साहब, धेरै जस्तो यहीँ बस्छ क्यारे साहब, कहिले काहीँ म त ससुरालीतिर गएर बस्छ।
कहाँ हुनु, आजभोलि त यतै बस्छ त्यो। ससुरासँग राम्रो सम्बन्ध छैन त्यसको।
तिमीहरूलाई चाहिँ कसरी थाहा भयो नि यस्तो कुरा?
कहाँ जान्छ के गर्छ त्यस्तो मान्छेको त निगरानी राख्न पर्यो नि त साहब, डन भनिसकेपछि।
भेरी गुड, गर्ने नै त्यही हो। आज चाहिँ त्यो घरमा छैन कि क्या हो?
चन्दने सर, ओ चन्दने सर।
ए के भन्यो त्यो सर सर त्यो गुन्डालाई?
अपराधी साबित भइसकेका छैन नि साहब, सुरुमा त हामीले राम्रो व्यवहार गर्नु पर्यो नि त।
आँच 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 अन्त पुरा नमस्कार छ है हजुर चन्दन लाएर। अनि आज कति कामले मेरो घरमा आउनुभयो त?
जय नेपाल।
जय नेपाल। के कामले आउनुभयो इन्सपेक्टर साहब?
यो चन्दनेलाई लिन आएको हजुर। ए जाउँ हिँड हामीसँग।
आँच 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 होइन, म किन जाने? पुरा मैले के गरेको छ र?
डनको नयाँ ग्याङ खोलेर जनतालाई आतङ्क बनाउँदै हिँड्ने, अझ मैले के गरेको छ भन्ने?
अन्त अनि कसले बनायो जनतालाई आतङ्कित? मैले खोलेको ग्याङ त पुरा पोजिटिभ ग्याङ हो। जनतालाई दुःख दिने होइन, पुरा सुख दिने हो। जसले जनतालाई दुःख दिन्छ नि पुरा त्यसलाई ठिक पार्ने हो, त्यस्तो खालको ग्याङ हो।
त्यसको लागि तिमीले ग्याङ खोल्नुपर्छ? हामी पुलिस छैनौ, खुर्का हामीसँग हिँड।
उसलाई लान पाउनुहुन्न इन्सपेक्टर साहब।
किन लान नपाउने हजुर?
मैले भनेपछि पाउनुहुन्न, सांसदले भनेपछि सकेन।
अन्त
हजुरहरूको काम देश बनाउने हो कि यस्ता गुन्डाहरूलाई चाहिँ कारवाहीबाट रोकेर देश बिगार्ने काम हो?
इन्सपेक्टर भएर तपाईँले मसँग प्रश्न गर्ने, यो कुरा म संसदमा उठाउँछु।
जहाँसुकै कुरा उठाउनु सांसदज्यू, सबैको कार्यक्षेत्र र जिम्मेवारी आफ्नै ठाउँमा हुन्छ। मेरो ठाउँमा म पनि ठुलो छु, सक्नुहुन्छ भने हामीलाई सहयोग गर्नुहोस्, नत्र भने यो सानो काममा भाँजो नहाल्नुहोस्। हजुरहरूको यो पुरानो पाराले देश चल्दैन सांसदज्यू। ए केटा ले नि,
अन्त तिमीहरूलाई पुरा प्रमोसन हुनुहुन्छ छैन?
ए प्रमोसन तिमीले गर्ने होइन, खोइ लिएर।
यो इन्सपेक्टर पनि बल्ल बल्ल डिएसपी हुन लागेको थियो, इन्सपेक्टरमै घर जाने भयो। यसले चौकीसम्म त कहाँ पुर्याउँछ पर्न।
दुवैजना कहाँ जानु लाग्यो नि?
हामी त्यहाँ एकछिन पर ब्युटी पार्लरसम्म पुगेर आउँछौँ। अनि तँ फेरि कतै जाने होइन नि घर छोडेर, जानै पर्यो भने सबैतिर राम्रोसँग तालचा लगाएर जानु, तैपनि हामी चाँडै नै आइपुगिहाल्छौँ नि। ल ल सासुली।
क्या मोज छ है हाम्रो घरका महिलाहरूलाई। ड्याडी चाहिँ दिनरात पसलमा बसेर रोगी भइसक्नुभयो, हजुरलाई चाहिँ सधैँ पार्लर गएर मेकअप गरेर चिटिक्क परेर बस्नु परेछ।
तिमी गएर बस्दै पनि त हुन्छ नि पसलमा, तिम्रो के काम छ र? खालि चन्दनेको पछि लाह हिँडेह।
को लाग्यो चन्दनीको पछि? कहिले कहिले टोलको साथीहरूलाई त भेट्नु परिहाल्यो नि। म पनि त कहिलेकाहीँ पसलमा गएर बसिदिए हुन्छ।
होइन तैँले यो घरमा पसलमा गएर बस्ने मान्छे मै मात्र देखिस्?
सिरुवाले भन्यो भने त मै गएर बसिदिन्छु नि मामु, तर सिरुवाले जानै दिँदैन मलाई।
तिमी किन जाने भने? तिमी गएर पसलमा बस्यो भने त कहाँ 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 लोफर केटाहरू आएर एउटा चिसो खाएको भरमा दिनभरि गफ ठोकेर बसिरहन्छन्। पर्दैन तिमी जान, जिस्काउँछन् बेकारमा।
त्यसो भए तेरी आमा बस्दा चाहिँ कसैले पनि जिस्क्याउँदैनन्, अनि त्यही माथि तेरी आमालाई चाहिँ जसले पनि जिस्क्याउन मिल्ने, अनि तेरो श्रीमतीलाई चाहिँ कसैले पनि जिस्क्याउन नमिल्ने, जिस्क्याउँदाखेरि तँलाई रिस उठ्ने होइन त?
हजुरलाई चाहिँ त्यति जिस्काउने आँट गर्दैन नि त। बुढी मान्छे पसलमा बस्नु र भर्खरको केटी पसलमा बस्नु धेरै फरक हुन्छ।
ओए तैँले कसलाई बुढी भन्न खोजा हँ? तैँले कसलाई बुढी भन्न खोजा? के भन तैँले?
मम्मी बुढी हुनुभएको छ र बुढी भन्नलाई झट्ट हेर्दाखेरि भर्खरकै जस्तो देखिनुहुन्छ। त्यही बुढी देखेला कि भनेर मामुले आफूलाई कति मेन्टेन गरिरहनु भएको छ। मामु राम्रो भएर हिँड्दा त हाम्रो पनि इज्जत बढ्दो रहेछ, खानदानी परिवारको जस्तो देखिने। जाउँ मम्मी जाउँ, ढिला भइसक्यो।
ल त्यहाँ भित्र खाजा तयार गरेर राखिदिएको छ, खाजा खानु, अनि त्यहाँ बेलैमा बाबालाई त्यहाँ पसलमा पालो दिन जानु नि फेरि लठरेर त्यहाँ बस्दै हुँदैन। हामी त्यहाँ फेसियल गरेर आउँछौँ ब्युटी पार्लर गएर। आऊ मेरीतिर जाउँ।
क्या मोज छ है हाम्रो मम्मीलाई। हप्ताको 7 दिन पार्लर धायो, बिहान उठ्ने बित्तिकै मुखसुख धोएर मेकअप गरेर हातमा मोबाइल बोकेर घरभित्रै डुलिरह्यो। यो सब हाम्रो ड्याडी सोझो भएर मात्र हो।
तपाईँलाई यो बुढेसकालमा अर्का श्रीमती किन मन पराउनु पर्यो हो?
कन्या केटीले त मुन पनि त पराउनु पर्यो नि, कि एउटा खोज्यौ, अब तिमीसित भएको अर्कैले उडाइहाल्यो। अब बिचरा उनी पनि त पहिला कन्या केटी नै हुने, पछि पो अर्काले बिहे गरे त। अहिले उनी पनि एक्लै छिन्, म पनि एक्लै छु, कुरो त मिलिराखेको त छ नि।
म पनि एक्लै छु, कति खोजे पनि पाइनँ हौ मैले त। तपाईँले हेरेको महिलालाई मैले पनि हेरेको थिएँ, तर अब तपाईँले लभ हान्न थालिहाल्नुभएछ। अब बिचमा किन कबाबमा हड्डी भन्नु भनेर मैले हेर्दै नहेरेको पो त। ए ठिक ठिक प्रसादजी, तपाईँको नजरमा बरु एउटा राम्री केटी पाइँदैन, हेरौँ न हौ।
होइन, के भएको हो आजभोलि? पहिला पहिला त श्रीमानले श्रीमतीलाई छोडेपछि, श्रीमतीले श्रीमानलाई छोडेपछि, मरेपछि जन्मभरि एक्ला एक्लै बस्थे, बिहे गर्नै खोज्दैनथे। आजभोलि के भयो यस्तो? ल श्रीमान र श्रीमती नहुने बित्तिकै एक महिना भए हुँदैन, लाने ल्याउने गरिसकेका हुन्छ नि। ए बाबा हो, त्यति मात्र हो र? पहिला पहिला त पहिलो बिहा गर्दाखेरि झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्थे। अब केही गरी पहिलो बिहा बिग्रियो भने दोस्रो ल्याउनु पर्यो भने लुसुक्क कसैले थाहा पाउला कि भने जस्तो गरेर ल्याउँथे। ल अहिले त हेर त, दोस्रो तेस्रो चौथो बिहा गर्नु पर्यो भनेदेखि पनि झ्याइँ झ्याइँ बाजा बजाएर जन्ती बोलाएर अझ उस्तै पर्यो भनेदेखि त उहाँ पार्टी दिएर पो बिहा गर्छन् भाइ। ए बाबा हो, एउटै मान्छे दुई तिनचोटि जन्त जान पर्ने भने ऊ त्यो पल्लो टोलको शिवहरीको तिनचोटि त मै जन्त गइसकेँ।
ल पहिला पहिला पो सबै परिवार एकै ठाउँमा हुन्थे, हेरविचार गर्थे र एक्लै बस्दा नि केही फरक पर्दैन थियो। अब अहिले त छोराछोरी जति सबै देश विदेश लाखापाखा लगाइहाले, अनि गर्नु परेन। यहाँ त्यस्तै पऱ्यो र कुरो मिल्यो भने तिनचोटि होइन चारचोटि पनि जानुपर्ने हुन्छ। ए मेरै आखिरीमा अन्तिमसम्म बस्ने साथी चाहिने भने त त्यही बुढाबुढी मात्रै हो, त्यो छोराछोरी भने त रहर मात्रै हो, अनि गर्नु परेन।
त्यो त हो, तर सबैको त्यस्तो हुँदैन नि सेतोदारी। तैपनि अब कसै कसैको कुरो मिल्यो जुर्यो भनेदेखि सँगै बस्दा पनि त्यस्तो फरक चाहिँ पर्दैन क्या।
मैले चाहिँ भरिसके कन्या केटी नै खोजेको हो, हेर्नुहोस् ठिक ठिक प्रसादजी, मान्छे पनि लगाइराखेको छु, तर हेर्नु न पाइएकै छैन भने।
होइन, तिमी मान्छे चाहिँ सेकेन्ड ह्यान्ड अनि केटी चाहिँ फर्स्ट ह्यान्ड खोज्ने, अब केटीले मान्नु पनि त पर्यो नि। त्यहाँमाथि पनि तिम्रो कमाइ धमाइ चाहिँ के छ ल भन त? जहिले पनि यही चौतारा आएर बसिया देखिन्छ।
के साह्रो भनेको होला सेतोदारीले, हामी दुईजनाको समस्या एउटै त हो नि।
अनि हो सेतोदारी, तिम्रो चाहिँ नि कहाँसम्म पुग्यो नि बिहेको कुरो? निकै पछि लागेर हिँडेको छौ, गाउँभरि हल्ला चल्या छ, मानी त?
किन मान्ने मैले? कुरै नबुझिकन जसले फकाए उसै मान्छेसँग बिहे गरिहाल्ने महिला देख्यौ तिमीले मलाई?
होइन, मेरो बाबामा पनि के को कमी छ भने घर छँदैछ, पेन्सन आइहाल्छ। त्यही अलिअलि उमेरको फरक त हो नि। त्यो पनि मेरो बाबाको त्यो सेतो कपाल र दारीमा अलिअलि कालो हालिदियो भने यङ देखिहाल्नुहुन्छ नि। किन एक्लै एक्लै बस्नु पर्यो? आखिरमा तपाईँहरूको लभ अफेयर चलिरहेछ भन्ने कुरा यो टोलभरि सबैलाई थाहा छ क्या र। अब लभ परेपछि सकिएको नि, अप्ठ्यारो मान्नै पर्दैन।
बिहे गर्नु र लभ गर्नुमा फरक छ क्या सेल्फी माया। लभ गर्नु भनेको केटाको बानी कस्तो छ, बिहे गर्न लायक छ कि छैन, बिहे गरिसकेर पछि श्रीमान श्रीमती भएर सँगै बस्न सकिन्छ कि सकिँदैन भनेर हेर्नको लागि हो। बिहे गरेपछि त सकिगयो नि, फेरि तिम्रो डेडीलाई पहिलाकीले पनि छोडेर गएकी हो, किन छोडेर गएछ त्यो पनि त बुझ्नु पर्यो नि। त्यत्तिकै आँखा चिम्लेको भरमा हाम फालेर हुन्छ?
त्यो त तपाईँलाई पनि पहिलाकोले छोड्या त हो नि। खोइ मेरो बाबाले मतलब गर्नु भएको छैन।
मतलब गरे भइगयो नि त। चट्याङ बाबु साहबको भान्जी हो म, भान्जी लरतर देखाएको छ तिमीले मलाई।
नरिसाउनुहोस् न, केही पर्यो भने त हामी छँदैछौँ नि। दायाँ बायाँ के पनि नसोची मेरो बाबासँग बिहे गर्नुहोस् के। राम्रो मान्छे छान्दा छान्दै केही न केहीको हरिलठक भुस्तिग्रेले गफ गरे भरमा उडाउला नि।
नमस्कार गरे है केशवजी, मार्न परे।
ससुरा भाइ, कसलाई तिमीले अनुहार नपरेको भनेर भने? साँच्ची तिम्रो नाम के रे?
लौ न नि, यो मान्छेको त पुरानो नाम सोध्ने बानी गएकै रहेछ नि त। आफै ससुरा भाइ भन्छ, फेरि आफै नाम सोध्छ भने।
अब मलाई मात्रै भन्छ, तिम्रो पनि त अनुहार नपरेको भन्ने बानी गएर रहन्छ नि त। अनि तिम्रो पारिवारिक जीवन कस्तो चल्दैछ त? अर्काकी श्रीमती लिएर आयो? साँच्ची माउ मात्रै ल्यायो कि चल्ला पनि सँगसँगै लिएर आयो हो?
जुन चाहिँ मान्छेले मलाई भेटे पनि यही कुरा मात्रै किन सोध्छन् मलाई? जो चाहिँ ल्यायो तिमीलाई के को मतलब अनुहारमा परे? होइन, यो देशमा मैले मात्रै हो र अर्का छोरी ल्याएको भने हो?
ए नरिसाउ न, मैले तिमीलाई गाली गरे त छैन नि। मन मिल्यो भने यो ठुलो कुरो पनि त होइन नि। बरु एउटा कुरा चाहिँ भन न, यो सबैले मलाई सुनाइरहन्छन् हो कि होइन मलाई थाहा चाहिँ छैन, तिम्रो श्रीमतीसँग झगडा भइरहन्छ र नि हो?
होइन, मेरो घरको आन्तरिक कुरा यो बाहिर ल्याएर हल्ला गर्ने चाहिँ को हो? होइन, लौनी साजीमा ठाक्नु पर्दैन। अनि तिमीलाई यो कुरा कसले भन्यो ए अनुहारमा परे?
अब यो टोलमा यस्ता कुरा गर्दै हिँड्ने एफएम को हुन्छ र? तिम्रै ज्वाइँ हाकु त हो नि। साँच्ची बुढाबुढी एउटै कोठामा बस्दैन, अलग अलग कोठामा सुत्छन् पनि भन्थ्यो, यो कुरो साँच्चै हो त?
लौ न नि, त्यो अनुहार नपरे चिकन चिलीले त सब कुरा यसलाई भनिसकेको छ नि त। त्यसलाई त मैले जानेको छ त्यसलाई।
अब तिम्रो ज्वाइँ हो, जे जे कारबाही गर्छौ उसैलाई गरेर तिम्रो खुसीको कुरा भयो। एउटा कुरा नि, अब तिमी त कन्या केटी पनि बिहा गरे मान्छे, अर्का श्रीमती पनि ल्याए मान्छे, अब यो दुइटै ल्याउँदाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ हौ? सुटुक्क भन भन मलाई।
जेसुकै होस्, सबै कुरा मैले तिमीलाई भनिरहनु पर्छ, भनिरहनु पर्छ। अनुहार नपरे।
अरे यो त त्यसै रिसाएर पो गयो।
अन्त पुरा नमस्कार त है।
कस्तो तर्सनी गरेर नमस्कार गर्छ यो चन्दने?
त्यही त भनेको।
अन्त यो मेरो पुरा स्टाइल हो नि त। बुहारी भन्दा सासु तरुनी ब्युटी पार्लरले। अन्त मलाई त पुरा छुट्याउनै गाह्रो पर्यो नि त सासु बुहारीमा।
के भन्न खोजेको तिमीले? म सासू जस्तो देखिन्छु र?
अरे कुरो त्यस्तो होइन के मेथी बुहारी, तिमी म जस्तो होइन, म चाहिँ तिमी जस्तो देखिएँ रे क्या।
त्यही त, पुरा कुरा बुझ्नु पर्यो नि त।
असासी चन्दने, यिनले कुरा बुझ्ने होइन, कुरो चाहिँ तिमीले बुझ्नु पर्यो। त्यो मेरो सोझो छोरालाई डन्डसन भनेर किन तिम्रो ग्याङमा घुसाएको हँ? खुर्क त्यहाँबाट हटाइहाल त, हेर है नत्र नराम्रो हुन्छ नि।
त्यसो भनेर कहाँ हुन्छ वडा सदस्यज्यू, पुरा मेरो ग्याङमा राखेपछि फाइदा हुन्छ नि त।
के को फाइदा नि? तिमी चाहिँ कन्जा राम्रो मान्छे हौ र।
त्यस्तो कुरो चाहिँ नगर क्या मेथी, हेर अब यो चन्दने डनको ग्याङले पुरा यो देशमा तहल्का मचाउँछ।
ओइ चन्दने, के तहल्का मचाउँछ तेरो ग्याङले? व्रत बोल्ने भने फेरि पुलिसले झ्याप्स मात्रै लर खोरा जाग्देला।
अन्त पोजिटिभ डन हो, पुलिसले पुरा समाउने खालको डन होइन।
के रे, पोजिटिभ होस् कि नेगेटिभ होस्, अबदेखि मेरो छोरा श्रीबललाई लिएर हिँड्ने होइन नि त्यहाँ। मैले राम्रोसँग भन्दैछु, फेरि नराम्रो होला। हिँड्नु जाउँ।
एकचोटि नराम्रो भइसकेपछि त पुरा मान्छेहरूले नराम्रै नजरले हेर्दो रहेछ नि त मलाई, विश्वास दिलाउने गाह्रो पर्यो यहाँ मलाई। ठिक छ ठिक छ।
ओ सेतदारी, ऊ यतै आएर होइन मलाई त्यो।
कहाँ हिँडेको रहेछ फेरि?
नमस्कार दाइ। नमस्कार मामा ससुराजी।
मामा ससुरा रे, मैले त बुझिनँ नि।
के भनेको उहाँलाई मामा ससुरा भनेर?
ल उहाँ त मेरो मामा ससुरो त पर्नुहुन्छ नि। चट्याङ मामा मेरो मामा, चट्याङ मामाको पनि उहाँ ससुरो भएपछि अनि मामा ससुरो पर्नु भएन त?
ए कुरो त्यसो पो भनेपछि घुमी फेरि हामी त नातेदार पो रहेछौँ त।
ए त्यसो भनेपछि त हामी त नातेदार पो पर्न आँट्यौँ त। हुन त यो अरू नाताभन्दा मानवताको नातै राम्रो हो। अनि तिमी चाहिँ कता नि?
म त्यहीँ पसलसम्म जान लागेको।
ल अब तपाईँहरू दुईजना गफ गर्दै गर्नुहोस्, म चाहिँ आफ्नो बाटो लाग्छु। हुन त परेबाट छोडिदिनु पर्दो रहेछ एक्लै,
किन छोड्ने नि उहाँलाई एक्लै?
तैपनि किन कबाफमा हड्डी बन्नु भनेर नि।
ल के भन्नुभएको मामा ससुरा हजुरले? मैले त कुरो बुझिनँ नि।
के हुनु नि, ए ठिठी प्रसादीको अलिक ठट्टा गर्ने बानी छ के।
ल ल ठट्टा भने पनि साँच्चै भने पनि तिमी चाहिँ गफ गरिरह, म चाहिँ लागेँ।
होइन, तपाईँले सबैलाई भन्दै हिँड्नु भएको छ क्या हाम्रो बारेमा?
राम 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 राम, कहाँ भन्नु नि, त्यही पनि हाम्रो बारेमा यो टोल सबैलाई थाहा छँदैछ नि। भन्दा नि के नि फरक पर्छ र?
तपाईँलाई पो फरक पर्दैन त, हामी महिलालाई त फरक पर्छ नि। त्यही भएर मलाई तपाईँको भरै लाग्दैन।
कति चाहिँ डराएर लुकेर हिँड्नु त भने एक अर्काले माया गर्नु छ, अर्कासित डराएर हिँड्नु परिरहेको। ल मलाई एउटा कुरो भन्नु त, आज फाइनल गर्नु पर्यो, बिहे गर्ने कि नगर्ने?
साँच्चै भन्नुपर्दा म त अहिले बिहे गर्दिनँ। त्यो पनि मैले तपाईँसँग बिहा गर्ने त कल्पना पनि गरेको छैन।
हो, यही कुरो शङ्का लाएर मैले सोधेको तिमीलाई। यत्रो समयसम्म मलाई आश देखाएर के नाटक गरे तिमीले भन त?
दुई दिन सँगै हिँड्दैमा, रेस्टुरेन्टमा गएर खाजा खाँदैमा बिहे हुन्छ? मैले त तपाईँलाई दाइ सम्झेर पो सँगै हिँडेको त। यस्तो पनि पाप सोच्नुहुन्छ तपाईँले?
बिहे नहुने भएपछि मेरो पैसा फिर्ता गर्नु पर्दैन भने?
अर्काका श्रीमती देख्ने बित्तिकै किन फुत 1 लाख रुपियाँ झिकेर दिएको त? बिहे गर्दिनँ म, मेरै श्रीमान आउँदैछन्।
ल बिहे हुन्छ कि भनेर पो दिएको त, बिहे नहुने भएपछि त्यो पैसा फिर्ता गर्नु पर्दैन भने? होइन, यो पैसा यसले पचाउँछ कि क्या हो गाँठे?
यहाँको खानेकुरा चाहिँ मिठो छ बाबा।
हो त नि सर।
अरू के खाने कि बाबा?
होइन सर, केही पनि नखाने पुग्यो मलाई त।
यसो गर नि त बाबा, अफिस नि ढिला भइसक्यो, हाकिम कहाँ गयो भनेर सबै छटपट्या होलान्, जाउँ नि त बाबा।
जाम सर, मलाई पनि एकदम ढिला भइसक्यो। चट्याङ बाबु साहबको ताल त्यही हो, रिसाउन जान्दैनन्।
जिन्दगी भनेको रिल्याक्स गरेर बिताउनु पर्छ क्या कुरो त हो।
देख्यौ त बाबा, मेरो बाउसाब प्राणभन्दा प्यारो बाउसाब भन्थ्यौ नि, देख्यौ होइन, केटी लिएर आएको रहेछ तिम्रो बाउसाबले बाबा।
जिन्दगीलाई आफैले रमाइलो बनाउने हो क्या, आफ्नो जिन्दगीलाई त अर्काले वास्ता गर्दैनन् नि त। जसरी हुन्छ रिल्याक्स गर्नुपट्टि लाग्नुपर्छ क्या। यसो गरौँ नि त के अरे, आजदेखि नयाँ फिल्म लागेको छ अरे भने सुनेको छु के अरे मैले। आज नयाँ फिल्म हेर्न जाऊँ न त बेलुका, कि कसो हो?
हो नि त, मैले अघि नै फिल्म हेर्न जाउँ भने त हो नि, हजुरले रेस्टुरेन्टमै जाउँ भन्नुभयो।
जाउँ न त जाउँ के अरे, फिल्म हेर्नै जाउँ।
होइन के ताल यो तपाईँको?
होइन के भएको छ र, तिम्रो जे ताल हो मेरो नि त्यही ताल त हो नि के अरे। अनि तिमीले उता पाएपछि मैले यता पाउँदिनँ त, मैले पनि एउटा खोजेर ल्याएँ नि त के अरे कुरो पनि हो।
के आँखा तरेर हेरिरह? तिमीलाई मात्रै आउँछ र आँखा तरेर हेर्न, हामीलाई पनि आउँछ नि।
होइन ताल हो बाबा तिम्रो यो? तिम्रो यो ताल त मलाई मन परेन बाबा।
होइन, तिम्रो चाहिँ के ताल हो नि? तिम्रो ताल चाहिँ मलाई मन परेको छ र? बुढा अफिस गएका छन् भनेर आफू दङ्ग परेर बसेको त यही हो तिम्रो अफिस?
त्यस्तो केही होइन बाबा, अफिसमा बस्दा भोक लाग्यो, खाजा खान जाउँ भने अब एक्लै के जानु भनेर यिनलाई लिएर आएको बाबा। यिनी पुरानै स्टाफ हुन्, अनि मैले यिनलाई लिएर आउँदैमा तिमीले यसलाई लिएर आउनुपर्छ त बाबा। यो गतिलो मान्छे होइन के बाबा?
को गतिलो र नगतिलो भनी त मलाई थाहा छ, भनिराख्नु पर्दैन। घर जग्गा सबै मेरो नाममा छ, के गरौँ? उहीसँग हिँडिदिउँ? हाम्रो पनि तिमीहरूको जस्तै जोडी मिल्या छ।
होइन, सम्पत्ति तपाईँकै नाममा छ र? त्यस्तो छ भने त यतै कुरा मिलाउनु त के अरे। त्यो घर ज्वाइँ बस्नुभन्दा त यतै ठिक होला जस्तो लाग्यो नि त मलाई, कुरो बुझ्नु हो। अब यसो गरौँ त के अरे बाबा, अब श्रीमान श्रीमतीमा एकअर्कामा मन मिलेन भने जीवन काट्न गाह्रो हुन्छ। अब तपाईँहरूको पनि मन मिल्दो रहेछ के अरे, हाम्रो पनि मन मिल्दो रहेछ। यही अहिलेकै तपाईँहरूको र हाम्रो कायम राख्ने हो कि आफ्नो टिपेर हिँड्ने हो, कुरो बुझ्नुभयो?
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।